अर्थमन्त्री कृष्णबहादुर महराले सरकारले तोकेको मितिमा बजेट ल्याउने जनाएका छन्। अर्थ मन्त्रालयले आफ्नो आन्तरिक तयारी गरिराखेको र तोकेकै मितिमा बजेट ल्याउनका लागि सम्पूर्ण तयारीहरू अन्तिम अवस्थामा पुर्याएको उनले आज एक कार्यक्रममा जनाएका हुन्। अर्थ मन्त्रालयको बजेट मोबाइल एप्स शुभारम्भ कार्यक्रमको उद्घाटन गर्दै मन्त्री महराले पत्रकारहरूबीच त्यो जानकारी गराएका हुन्। मन्त्री महराले भनेका छन्, बजेट समयमै आउँछ, तपाईहरूको साथ सहयोग र सुझाव सल्लाहको हामी आग्रह गर्दछौँ। उक्त कार्यक्रममा पत्रकार, आर्थिक विज्ञ लगायतका विभिन्न व्यक्तिहरूको उपस्थित रहेको थियो र उक्त कार्यक्रमबीच मन्त्री महरालाई विभिन्न आर्थिक विज्ञहरूले सुझाव समेत दिएका थिए। पत्रकारहरूले पनि आफ्नो क्षेत्रबाट बजेट कसरी ल्याउन सकिन्छ र कस्तो खालको बजेट ल्याउन आवश्यक छ भन्ने विषयमा आफ्ना मतहरू, आफ्ना धारणाहरू प्रस्तुत गरेका थिए। क्यामेरामा हरपल नेपाल.कम टिम, तपाईँ बाँकी यो
कन्टिन्यू गर्ने र केही कामहरू चाहिँ नयाँ नयाँ भए पनि संवैधानिक व्यवस्था अनुसारै गर्नुपर्ने, जस्तो संविधानको कार्यान्वयनको कुरा एउटा छ। स्थानीय तहको निर्वाचन भइसकेको अवस्थामा स्थानीय सरकार भइसकेपछि वित्तीय हस्तान्तरण कुरा, बजेट तल पठाउने कुरा एउटा ठुलो कुरा नै हुन्छ, एउटा ब्रेक थ्रु नै हुन्छ। गत वर्ष जस्तो भन्दा अलिक बेग्लै हुन्छ, यहाँ अलिक ध्यान दिन्छौँ, यसमा हाम्रो सहमति छ। त्यसपछि हामीले अब आगामी दुईटा चुनाव त बाँकी नै छ, प्रदेशको चुनाव, सङ्घीय चुनाव गर्नु नै पर्छ। त्यसको निमित्त हामीले केही बजेट विनियोजित गर्नै पर्छ, त्यो छँदैछ। पुनर्निर्माणको काममा हाम्रो कुनै मतभेद छैन, हामीले केही काम गरि नै राखेका छौँ, अझ त्यसलाई कन्टिन्यू गर्ने, बजेट अलिकति पर्याप्त रूपमा उपलब्ध गराएर त्यसलाई पनि सम्पन्न गर्ने र केही राष्ट्रिय गौरवका योजनाहरू, राष्ट्रिय महत्त्वका जो पहिले नै हामीले गर्ने भनेर गरिसकेका छौँ गत वर्षदेखि नै, गत वर्षभन्दा अघिल्लो वर्षदेखि नै, त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने। कतिपय कस्ता छन् भने काम भएका छन्, हाम्रा सुस्त गतिमा काम भएको छ, त्यसलाई काम गर्ने गर्दा नै राम्रो हुन्छ। अरू सानातिना कुराहरू अब स्थानीय सरकार बनेपछि स्थानीय सरकारले आफै योजना बनाउँछ, आफै बजेटिङ गर्छ। त्यस कारणले यसपटक हाम्रो लागि अवसर पनि छ, चुनौती पनि छ। अलि नयाँ ढङ्गले बनाउने भावनाले यस किसिमले हामीले सोचेका छौँ। अहिले मन्त्रालय यही अन्तर्गत रहेर वर्कआउट गरि नै रहेछ। अब यसैमा सेजनका सम्पूर्ण साथीहरू, त्यसबाहेक अन्यत्र अरू आर्थिक विद हेर्ने पत्रकार मित्रहरू, अरू साथीहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूको तर्फबाट सकेसम्म छोटोमा एकजना दुईजनाले मात्रै कुरा राखिदिनु भने हामीलाई सजिलो हुन्छ। समयको चाप छ भनेर त यहाँहरूले बुझि नै राख्नुभयो। म सबभन्दा पहिले गोकर्णजीलाई आफ्नो विषयवस्तु राख्न अनुरोध गर्छु।
धन्यवाद मन्त्रीज्यू। यो एकदमै बजेट बनाउनु अब आउनु 7 दिन अगाडि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मन्त्रीज्यू, सचिवज्यू, अन्य उच्च पदस्थ अधिकारीज्यूहरू, सेजनका साथीहरू र अन्य साथीहरू, यो बजेट छलफल यहाँहरूलाई थाहा नै छ, हामी पूर्व बजेट छलफल अर्थ मन्त्रालयभन्दा बाहिर नै अरू स्टेक होल्डरहरूलाई सहितसम्म जम्मा गरेर हामी गर्ने गरेका थियौँ। तर मन्त्रीज्यूले अघि भनिहाल्नुभयो, बिचमा एक खालको कन्फ्युजन भएको कारणले हुन सकेन र 2 दिन अगाडि फेरि मन्त्रीज्यूले मलाई भन्नुभयो कि अब हामी पूर्ण आकारको बजेट ल्याउने तयारीमा छौँ र यसमा तपाईँले हामीलाई आफ्नो तर्फबाट तपाईँले मार्केट हेरिराख्नु भएको हुन्छ, यसमा के गर्न सकिन्छ तयार गर्नुहोस् भनेपछि हामीले एक दिनमा हामीले उपलब्ध भएका साथीहरूसँगको कन्सल्टेसनमा एक खालको यो सानो सुझाव पनि तयार पारेका छौँ। र सर्वप्रथम त म अर्थ मन्त्रालय र टिमलाई धन्यवाद के दिन चाहन्छु भने यो जुन जेठ 15 गते संविधानै ल्याउनु, के अरे संविधानमै बजेट ल्याउनु पर्ने व्यवस्था जुन संविधानमै गरिएको छ त्यसलाई चलाइदिनु भएर यो एकदमै महत्त्वपूर्ण र उपलब्धिमूलक हुनेछ भोलिको अर्थतन्त्रका लागि। किनभने 2065 सालमा महराजी नै हुनुहुन्थ्यो र डाक्टर महत दुईजना मिलेर धारा 96 क को व्यवस्था गरिएको थियो र त्यो धारा 96 क ले त्यसपछिका 5-7 वर्ष कसरी अर्थतन्त्रलाई अप्ठ्यारो पार्यो। केही अर्थमन्त्रीले झन्डै झन्डै कुटाइ खानुभयो, केही अर्थमन्त्री 18 महिना अर्थमन्त्री हुँदा पनि बजेट ल्याउन पाउनु भएन। यो चाहिँ एकचोटि संविधानमा व्यवस्था बिग्रेको कारणले भएको थियो, त्यसलाई चाहिँ यहाँले कन्टिन्युटी दिइदिनु भएको र जेठ 15 चाहिँ अब चलाउनु नै हुँदैन भन्ने खालको जुन छ यसको लागि धन्यवाद छ। अर्को कुरा, अब हामी एकदमै 6.9% को बेस छ अहिले, हालाकि 0.01% को पोहोर सालको अर्थतन्त्रको बेसमा हामीले 6.9 भनिरहेछौँ र केही क्रिटिक्सहरूले यो चाहिँ 3.8 देखि 4% को मात्रै ग्रोथ हो भनिरहेका छन्। तर पनि 6.9लाई हामी किन एक्सेप्ट गरिरहेछौँ भने इकोनोमी भनेको कन्फिडेन्स पनि हो। 6.9को कन्फिडेन्स हामीले बाहिरी विश्वलाई देखाउन सक्यौँ भने भोलि इन्भेस्टमेन्ट पनि आउन सक्ला। तर जो नीति निर्माताहरू हुनुहुन्छ यहाँहरूका लागि 6.9को बेसमा फेरि पनि 6.9को ग्रोथ एचिभ गर्न एकदमै कठिन हुनेछ नयाँ कार्यक्रमहरू। र अर्को कुरा, यो बिचमा परेकोले, दुईटा चुनावको बिचमा परेकोले जुन चालाकीपूर्ण तरिकाले यहाँहरूले चाहिँ पूर्ण आकार ल्याउने तर नयाँ कार्यक्रम नथप्ने कुरामा हाम्रो पनि समर्थन छ। हामी पनि त्यही भन्न चाहन्छौँ कि इलेक्सन पनि मुलुकका लागि, संविधान कार्यान्वयनका लागि निकै नै महत्त्वपूर्ण भएकोले इलेक्सनमा पनि यो कारणले बाधा व्यवधानहरू नरहुन् भन्ने हिसाबले हामीले पनि त्यही कुरालाई चाहिँ एक्सेप्ट र इमान्दारीपूर्वक यहाँहरूले त्यो कुरालाई एक्सेप्ट गरेर त्यही अनुसारको कार्यक्रमहरू ल्याइदिनु भयो र बजेट पास हुने परिस्थिति निर्माण होस् भन्ने हो। लास्ट इयर जस्तो सरकार परिवर्तन गर्ने बेलामा विनियोजन विधेयक पास हुने र अन्य आश्रित विधेयक पास नहुने अवस्था चाहिँ यसपालि सिर्जना नहोस्, किनभने यहाँहरूले केही अपोजिसनका साथीहरूले भनिराख्नु भएको छ, अर्थमन्त्रीले बोलिहालेपछि उहाँले जे पनि बोलिदिन सक्नुहुन्छ र त्यसले चुनावलाई प्रभावित गर्न सक्छ भन्ने भनिराख्नु भएको छ। त्यही भएर त्यो पार्लियामेन्ट मजाले चलेर असारभित्र नै यो पारित भएर नयाँ आउने गभर्मेन्टले यसलाई टेक अफ गरेर अगाडि बढाउन सक्ने होस्। अर्को कुरा मितव्ययिता एकदमै इम्पोर्टेन्ट छ भन्ने लाग्छ मलाई। मितव्ययिता कुन सेन्समा भन्दाखेरि अब हामी सङ्घीय र प्रान्तीय र स्थानीय तहमा गइरहेका छौँ। अहिले हामीले जुन पुँजीगत खर्च नभएको चिन्ता छ, अब चालु खर्च धेरै बढेर कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता आउन सक्छ, किनभने सबैमा के अरे कार्यालयहरू बनाउनुपर्छ, कार्यालयको लागि आवश्यक चिजहरू बनाउनुपर्छ। त्यसैका लागि अब दुईवटा अरू इलेक्सनहरू यो वर्ष गर्नुपर्छ। हाम्रो सुझाव भनेको दुईवटा प्रादेशिक र केन्द्रको चुनाव चाहिँ एकैचोटि गर्दा बेटर हुन्छ, किनभने इकोनोमिकली त्यो मितव्ययी हुन जाने छ र त्यसलाई चाहिँ छुट्टा छुट्टै गर्दाखेरि चाहिँ यसले अप्ठ्यारो पर्छ। अब केही जिल्लाका अफिसहरू अब नरहने भएकोले त्यसलाई मितव्ययी तरिकाले स्थानीय तहमा व्यवस्थापन गरेर त्यसका गाडीहरू अन्य किन्ने, सवारी साधन लगायत अरू किन्नेमा चाहिँ अलिकति विचार गरिदिनु भयो भने यसले चाहिँ मितव्ययी रूपमा तपाईँ टेकअप गर्नको लागि यो अब अगाडि वर्षको लागि सजिलो हुन्छ। स्थानीय तहको कार्यान्वयनका लागि हामीले 5-7वटा कुराहरू गरेका छौँ। र एउटा चाहिँ के भने अब स्थानीय निकायमा नयाँ खालको कर्मचारी, नयाँ खालको संयन्त्र बन्छ, उहाँहरूको प्रशिक्षण पनि त्यति नै आवश्यक पर्ने हुनाले उहाँ नयाँ कर्मचारीहरू, नयाँ नयाँ नेतृत्वको लागि यो संविधान अनुसार कार्यान्वयन गर्नका लागि तालिमको कार्यक्रमहरू पनि यहाँहरूले राख्न सक्नुभयो भने यो चाहिँ नयाँ भए पनि यसले चाहिँ सङ्घीयता कार्यान्वयनको हिसाबमा अलि राम्रो व्यवस्था गर्न सकिन्छ। अन्य कुराहरू हामीले यसमा नै लेखेका छौँ। म एकदमै धेरै यसमा समय लिन चाहन्न। र अर्को कुरा रिसोर्सको एकदमै ठुलो कमी हुनेवाला छ। सबै सङ्घीय स्थानीय तहहरूले रिसोर्सलाई कसरी जेनेरेट गर्ने भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। र केन्द्रले दिने कुरामा चाहिँ म चाहिँ के भन्छु भने सकेसम्म चाहिँ प्राकृतिक स्रोत तथा वित्तीय आयोग नै पहिला बनाउन पाए हुन्थ्यो। यहाँ आफैले चाहिँ यसरी कुन फर्मुलामा कसरी दिने भन्दाखेरि त्यसमा पनि संसदमा चाहिँ तुरुन्त काम थालेर त्यो भयो भने एउटा इन्डिपेन्डेन्ट निकायले गर्ने कामलाई चाहिँ अलिकति इन्डिपेन्डेन्टली र राम्रोसँग काम गर्न सकिन्छ होला भन्ने हो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र त्यसलाई चाहिँ यो 2-3 महिनाभित्रमा नै चाहिँ प्राकृतिक तथा वित्तीय आयोगको काम होस्। र सामाजिक भत्ता जुन दिएको छ, मेरो विचारमा अहिले के अरे आचार संहिता लागेको बेलामा बढाउनु त्यति उपयुक्त होला नहोला, तर बढाउनै हुन्न भन्ने पनि होइन, किनभने यसको लागि प्रोभिजनिङ चाहिँ अहिले चाहिँ केही पनि नगरिकन अब नयाँ आउने सरकारलाई चाहिँ त्यसको जिम्मा दिनु जरुरी होला र त्यसमा चाहिँ स्थानीय तहले नै वितरण गरेर स्थानीय तहबाट ब्याङ्क्सहरूलाई फेसिलिटेट गरेर जाने कुरामा चाहिँ अलिकति महत्त्वपूर्ण होला। जस्तो फास्ट्याग निजगढ एयरपोर्ट जुन पहिले नै चलिरहेका एयरपोर्ट र उहरू छन्, त्यसमा सकेसम्म बढी बजेट चाहिँ यसपालि अवसर पनि हो, किनभने मैले अघि पनि भने पछिल्लो अब आउने वर्षहरूमा त्यति धेरै पैसा हामीसँग उपलब्ध नहुन सक्छ। त्यही भएर जति सक्दो जुन अब के अरे फास्ट्याग त्यो हिसाबले सेनाले लिइसक्ने नै भनेको छ, उसको काम कारवाहीलाई अलिकति मोनिटरिङ गर्दै गरी अलिक बढी नै बजेट चाहिँ दिनुपर्छ। बुढी गण्डकीको मोडालिटी कम्पनी अथवा समिति अथवा सरकार भन्नेमा अझै पनि कन्फ्युजन छ। त्यसमा यहाँ पनि साथीहरू छन् हाइड्रोको र अन्य साथीहरूसँग छलफल गर्न सकिन्छ। हामीले यसमा हाम्रो केही आइडियाहरू चाहिँ यसमा इन्क्लुड गरेका छौँ। हाइड्रो पावर सेक्टरमा धेरै उपलब्धि यसपालि लोड सेडिङ हट्नेदेखिको कार्यक्रमहरू भएको छ, यसलाई निरन्तरता दिने र पेमेन्ट सिस्टमहरू र विद्युत प्राधिकरणको अनबन्डलिङको कुरा छ। पुनर्निर्माण र नवनिर्माण चाहिँ अहिले अवसरको विषय हो। म एउटा कुरालाई चाहिँ यसरी यसमा बढी इम्फासिस दिन चाहन्छु। पुनर्निर्माणको बेलामा चाहिँ पर्यटकीय गन्तव्यहरूलाई झन आकर्षित बनाउने तरिकाबाट जान सकिन्छ। फर इक्जाम्पल तपाईँको बसन्तपुर दरबार स्क्वायरको वरिपरि जस्तो जुद्धशालीदेखिका वरिपरिका घरहरूलाई पनि पुरातात्विक जस्तै देखिने गरी बनाउन सकिन्छ। त्यसको लागि चाहिँ सरकारले अनुदान दिएर ती घरधनीहरूलाई अथवा ट्याक्समा छुट दिएर यस्तो बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो बनाउने बलियो बनाउन सकियो भने त्यहाँबाट छिर्दाखेरि नै एउटा टुरिस्ट डेस्टिनेसनमा बसेको जस्तो आभास हुनसक्छ। यो पिलासीमा यस्तो खालको काम भइरहेछ, अरू ठाउँमा पनि यस्तो काम गर्न सके हुन्थ्यो। र जुन वितरणको काम पुनर्निर्माणमा अहिले भइरहेको छ त्यसमा स्थानीय निकाय नहुँदाखेरिको कमजोरीहरूलाई चाहिँ अब एड्रेस गर्ने गरी स्थानीय निकायमा वडा अध्यक्ष अथवा गाविस के अरे नगर अध्यक्ष, नगरपालिका गाउँपालिका अध्यक्षहरूलाई नै प्राधिकरणको एउटा प्रभावकारी इम्प्लिमेन्टिङ युनिटको रूपमा त्यहाँ उसलाई युज गर्न सकियो भने चाहिँ, किनभने काम हुन सकेको छैन। गाउँपालिकाको अध्यक्ष अथवा वडा अध्यक्षलाई चाहिँ नै प्राधिकरणको चाहिँ फोकल र इम्प्लिमेन्टिङ एजेन्सी हुन सक्ने गरी काम गराउन सकियो भने चाहिँ उहाँहरूलाई दबाब पनि हुन्छ र उहाँहरू चाँडो काम पनि गर्न सक्नुहुन्छ। र जुन अहिले पेमेन्टको जुन समस्या भइरहेछ, जसले घर बनाइसकेका छन्, सुरक्षित घर छन् भने त्यस्ता सुरक्षित घरहरूलाई चाहिँ अगाडिको पेमेन्ट दिनलाई चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन, किनभने त्यो रोकिएको रोकिए हुन चाहन्छ। र डोनरहरूको जुन खालको इन्फ्लुएन्स छ, उहाँहरूको निकायहरूको जुन जुन कन्ट्रोल गरेर राख्ने, थोरै पैसामा धेरै कन्ट्रोल भएको भन्ने कुरा छ, त्यसलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाउने चाहिँ गर्न सकिन्छ। र एग्रिकल्चरको लागि पहिला पनि भएको कुरा हो। जस्तो मेरो एउटा आग्रह चाहिँ के भने पोखरा चाहिँ यस्तो एउटा सिटी हो जहाँ चाहिँ बार्गेनिङ हुँदैन, क्रय शक्ति धेरै भएको जिल्ला हो। त्यसलाई चाहिँ अर्ग्यानिक डिस्ट्रिक्टको रूपमा, टुरिस्ट डेस्टिनेसन अथवा अर्ग्यानिक फुड भएको रूपमा विकास 5 वर्ष 7 वर्षमा विकास गर्दै जान सकियो भने त्यसले गर्दाखेरि चाहिँ त्यसले भ्यालु एड गर्छ। अहिले नै नसकिएला, तर यसले आचार संहिता मेरो विचारमा लाग्दैन जस्तो छ। त्यहाँ अब चुनाव पनि भइसकेको छ, कुनै एउटा व्यक्ति विशेषलाई फाइदा हुने, पार्टी विशेषलाई फाइदा हुने कार्यक्रम होइन। र जुन कृषकलाई परिचय पत्र दिइराखेको छ त्यो कृषकको परिचय पत्र चाहिँ अहिले डाँठा बाठाले खाने मात्रै काम भएको छ। कृषकको अनुदान साँच्चीकै गाउँसम्म पुगेको छैन र कृषकको आइडेन्टिफाई गर्ने मेकानिजम पनि लोकल बडीलाई नै दिनुपर्छ, नगरसभालाई दिन सकियो भने अझ राम्रो हुनसक्छ। र फरेन इम्प्लोइमेन्टमा फर्केकालाई दिने यताउति कुराहरू चाहिँ छँदैछ। र मैले अब धेरै समय लिन, यसमा धेरै कुराहरू हामीले राखेका छौँ। एउटा कुरा चाहिँ भारतसँगको स्थिर विनिमय दर चाहिँ परिवर्तन गर्ने भन्ने चाहिँ योजना आयोगबाट चाहिँ कुराहरू बेला बेलामा सुनिन्छ। यहाँ सबै विज्ञ हुनुहुन्छ। अब 100को सट्टा 180 अथवा 200मा हामीले फिक्स गऱ्यौँ भने इन्फ्लेसनरी त्यो जुन चाप छ मुद्रास्फीतिको, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, किनभने हामी 90% अबोभ इम्पोर्ट गर्छौँ हाम्रो टोटल ट्रेडमा। यो कुरालाई चाहिँ अलिकति यहाँहरूले चाहिँ अलिकति सिरियसली लिइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। र अरू सबै कुराहरू यहाँ छ। राजस्वको कुरामा चाहिँ अब धेरै चलाउन यसपालि पटक्कै मिल्दैन होला, कर छुट दिनेदेखि लिएर करको सुविधाहरू बढाउने, तर वाइडर बनाउनु पर्ने आवश्यकता चाहिँ किन छ भने अघि मैले भने जस्तो त्यो खर्च चाहिँ एकदमै धेरै बढ्ने भए भएर अब एरिया बढाउनलाई फरेन इन्भेस्टमेन्ट, लोकल इन्भेस्टमेन्टलाई इन्करेज नगरी हुँदैन। अब राजस्वको 565 अहिले अर्को वर्ष 650 होला अथवा 700 नै होला, त्यसले चाहिँ हाम्रो खर्च धान्न सक्दैन। त्यसको लागि चाहिँ प्राइभेट सेक्टरको लागि चाहिँ अब अहिले कति कार्यक्रमहरू ल्याउन सकिन्छ, त्यसको लागि चाहिँ इन्भाइरोमेन्ट नै महत्त्वपूर्ण कुरा हो।
बनाउने कुरा मात्रै जस्तो चाहिँ भएको छ। यो रिकन्स्ट्रक्सन चाहिँ रेजिलियन्ट नेपाल बनाउने ढङ्गले चाहिँ नै गर्नु पर्ला भनेको नयाँ जहाँ जहाँ चाहिँ भूकम्पको प्रभाव छैन त्यहाँ पनि त्यो सेफ्टी अडिट गरेर ती घरहरू कति सुरक्षित छन्, नभएका घरहरूलाई चाहिँ नि रिकन्स्ट्रक्सन गर्न, भूकम्प प्रतिरोधी बनाउनलाई चाहिँ नि केही प्याकेज टाइपको प्रोत्साहन गर्ने किसिमको केही गर्न पायो भने त्यसले चाहिँ पुरा नेपाललाई चाहिँ रेजिलियन्ट बनाउन सक्ला। चौथो कुरा चाहिँ फाइनेन्सियल एजुकेसनको सेक्टरमा गर्नु पर्ला। जस्तो हामी बाहिर जाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू जानुहुन्छ, उहाँहरूले चाहिँ पठाउने कमाउने, उहाँहरूले चाहिँ नि वाइज युज गर्ने र चाहिँ यहाँ पठाउने परिवारले प्राप्त गर्ने पैसा हो भने सदुपयोग हुन सकेको छैन। त्यो सेक्टरमा चाहिँ धेरै सेक्टरमा अब भूकम्पमा पाएको अनुदान पनि दसैँ मनाउन खर्च गरेछन् धेरैले। त्यो के हो भने कुन पैसा कसरी खर्च कहाँ गर्दाखेरि के हुन्छ भन्ने कुरा थाहा नभएर हो। यो कुरामा चाहिँ नि ध्यान दिनुपर्छ जस्तो लाग्छ। Thank you.
धन्यवाद दिवाकरजी।
नमस्कार, म दिवाकर पन्त, कान्तिपुर टेलिभिजनमा काम गर्छु। मलाई दुईवटा कुरा भन्न सुझाव राख्न मन लाग्यो। एउटा चाहिँ 3 आना जमिन हुने मान्छे अटोमेटिक किसान हुने र कृषि प्रधान देश अनि किसान धेरै भएको देश भन्ने बेसमा, सिबिएसको स्टडीको बेसमा पोलिसी नबनाओस् भन्ने सुझाव दिन चाहन्छु।
त्यसले चाहिँ गलत चाहिँ हुन्छ। 3 आना जमिन हुने मान्छे अटोमेटिक किसान नै हुँदैन र त्यो बेसमा तयार गरिने पोलिसी काम पनि हुँदैन। एउटा यो चाहिँ मेरो सुझाव छ। अर्को, हामीले भूकम्पको बेलामा र नाकाबन्दीको बेलामा महसुस गऱ्यौँ कि यो हाम्रो पञ्चतत्त्वले बनेको शरीरको लागि पञ्चतत्त्व नै प्रमुख कुरा हो। 2 करोड 5 करोडको घर पनि अँगालो हालेर बसेर काम रहन्छ, सडकमै झर्ना बनिरहेछ सुरक्षाका लागि। अनि बीसौँ लाखको 1.5-2 करोडको गाडी पनि काम रहन्छ, अरू संरचना पनि काम रहन्छ, जीवन धान्न पर्ने रहेछ। अब 10 वर्ष 20 वर्ष पछाडि हाम्रो आगामी पुस्ताले नेपालमा के खाने, जग्गाको खण्डीकरण कसरी रोक्नुहुन्छ? यो मेरो मैले धेरैवटा कार्यक्रममा यो हुँदाखेरि र बोल्ने अवसर पाउँदा, कन्सर्न राख्ने अवसर पाउँदा यो कुरालाई मैले विशेष जोडका साथ राख्ने गरेको छु। अब यो बजेटको बेलामा पनि यो कुरा राख्ने गरेको छु। अब यो चाहिँ कुनै दलहरूको लागि राजनीतिसँग लक्षित पनि कुरा हुँदैन, यो सबैका लागि नै काम लाग्ने कुरा हो। अब हामीले व्यवहारिक रूपमा झरेर हेऱ्यौँ भने यो पहाडी भेगको पनि तल्लो बेसी भनिन्थ्यो, पहिला माथि बसिन्थ्यो घर, तल बेसी लामखुट्टे पनि लाग्ने, औलो पर्ने कारणले माथि बस्ने हुन्थ्यो। अहिले बेसी जति खत्तै म त्यो उसमा प्युठानमा गएर तलपट्टिको त्यो बिजुवार फाँट हेरेको धुरो धुरो रुन मन लाग्यो। मैले स्टोरी पनि बनाएँ, अब त्यो हावामा बिलाएर गयो भने त केही छैन। तर मैले कन्सर्न चाहिँ दुईवटा कुरा राखेँ। धन्यवाद।
धन्यवाद दिवाकरजी। भीमजी हो, भीम गौतमजीले दुई तिनवटा हाइड्रोको पोइन्ट है सर।
धन्यवाद। म पुनर्निर्माण पनि भन्छु, हाइड्रोको चाहिँ दुईवटा पोइन्ट मात्र। मैले चाहिँ खालि एउटा सानो कुरा, अहिले हामीले 10 वर्षभित्र 10,000 मेगावाट 15,000 मेगावाट भनिरहेछौँ र अहिलेको अलिक अगाडिको हेर्ने हो भनेदेखि सन् 2017 पछि भनेको थियो, अहिले त 19 पछि बिजुली खेर जाँदैछ भनेर विद्युत प्राधिकरणले पिपिए रोकेको थियो। अहिले 10 वर्षमा 10,000 मेगावाट भनेर गरेको छ। फेरि हाम्रो विद्युतको अभाव पनि छँदैछ। यो परिप्रेक्ष्यमा अलिकति मैले जोड्न खोजेको चाहिँ हाम्रो विद्युत खपत बढाउने कुराहरू कसैको ठुला ठुला उद्योग धन्दा भएन भने अब 2-3 वर्ष पछाडि विद्युत प्राधिकरणले फेरि पिपिए रोकिदिने स्थिति छ। अहिले हाम्रो पिपिए भएको, पिपिए एप्लिकेसन गरेको आधारमा यसलाई भनेर चाहिँ तपाईँले अलिकति उद्योग धन्दा, ठुला ठुला उद्योग धन्दाहरू बढी विद्युत खपत गर्ने उद्योग धन्दाहरूलाई अलिकति बढी प्रायोरिटी दिएर गर्नुभयो भने एउटा सहिलो हुन्छ। दोस्रो, अनि अघि यहाँ बुढी गण्डकीको कुरा पनि आयो। बुढी गण्डकीको कुरा आएपछि चाहिँ हामी अहिले फेरि कम्पनी मोडेलमा जाने भन्यौँ, विकास समिति खारेज गऱ्यौँ, अहिले पनि अन्यल छ। भोलि त्यसको फाइनेन्सियल क्लोजर गर्नेदेखि हरेक कुरा गर्दाखेरि चाहिँ कति टाइम लाग्छ भन्ने हाम्रो क्यालकुलेसन भने लामो समयदेखि विवादको विषय बन्यो। त्यो गर्नाले गर्दा के हो भने बुढी गण्डकी चाहिँ अब त्यसको डिपिआर भएको कन्सल्ट्यान्टले दिएको नै कति 1-1.5 वर्ष भइसक्यो, तर हामीले त्यसलाई अगाडि बढाउनै सकेन। अब कहिले फाइनेन्सको म्यानेजमेन्ट गर्ने त्यसो, त्यस कारणले एउटा ठोस डिसिजन नगर्ने हो भनेदेखि अलिकति समस्या छ। हामी ठुलो प्रोजेक्ट भन्ने स्टोरेज प्रोजेक्टहरू चाहिँ अघि नबढाउने कुराहरू छन्। त्यस कारणले अब यो कुरामा चाहिँ अलिक बढी ध्यान दिनु पर्यो। र यो जलविद्युतमा चाहिँ खालि के अर्थ मन्त्रालयलाई के आरोप लाग्छ भने त्यो चाहे पोस्टपेड रेट होस् अरू रेट होस्, प्रतिबद्धता मन्त्री परिषदबाट चाहिँ पारित गरिदिने, तर त्यसलाई चाहिँ अर्थ मन्त्रालयले कार्यान्वयन गर्दैन, अर्थ मन्त्रालयले बजेट दिँदैन भन्ने हुन्छ। त्यसले गर्दा धेरै कुरा भइरहेको छ। कमसेकम मन्त्री परिषदबाट पास भएको र यो बजेटमा समावेश भएको कुराका विगतमा चाहिँ कार्यान्वयन गर्नलाई सजिलो हुन्छ। अर्को तेस्रो पोइन्ट चाहिँ एउटा विद्युत प्राधिकरणको फाइनेन्सियल अवस्था राम्रो छैन, अहिले पनि 37 अर्ब घाटामा गइसक्यो। अहिले विद्युत प्राधिकरणले एउटा प्रस्ताव चाहिँ दोस्रो आर्थिक पुनर्संरचना प्रस्ताव पेश गरेको गर्दा असोजमा, तर अहिले पनि अर्थ मन्त्रालयले त्यसलाई फाइनल गर्न सकेका छैन, एकदम ढिलाइ गरेको छ। यो कुरा गऱ्यो भने कमसेकम विद्युत क्षेत्रमा लगानी गर्ने मान्छेलाई चाहिँ विद्युत प्राधिकरणको अवस्था चाहिँ राम्रो छ भन्ने जान्छ। र अन्त्यमा चाहिँ यो पुनर्निर्माणमा चाहिँ ढिलाइ किन भइरहेछ भन्ने कुरामा चाहिँ अलिकति चाहिँ के भनेदेखि जुन किसिमको हाम्रो भौगोलिक अवस्था छ, वातावरण छ, त्योभन्दा विपरीतका हाम्रो निर्देशिकाहरू जारी भएको हुनाले धेरै समस्याहरू आइरहेछन्। अर्थ मन्त्रालयले पनि टाइममा बजेट नदिएको कारणले गर्दा तपाईँहरू जति बजेट छ कमसेकम त्यो पुनर्निर्माण गऱ्यो भने हाम्रो 5 वर्षभित्र पुनर्निर्माण सकिन्छ, नत्र भने यो 20-25 वर्षसम्म पनि पुग्ने सम्भावना छ। धन्यवाद।
हस्, धन्यवाद भीमजी।
सानो कुरा
अब सकियो। अब चाहिँ पुष्प हो, पुष्प, अनि त्यसपछि रामकृष्णजी, अनि लास्ट है, त्यसपछि छैन। पुष्प तिमी
मेरो छोटो छ के
भन।
मेरो चाहिँ के भने यो पुनर्निर्माणलाई चाहिँ खास गरी हामीले नवनिर्माण बनाउन सकिरहेको छैनौँ। भोलिको दिनमा पनि भूकम्प आयो 10-20 वर्ष पछाडि भने यस्तै छ, हाम्रो संरचनाहरू पनि यस्तै छ। हाम्रो बस्ती स्थानान्तरण पनि खासै एक दुईवटा त अहिले प्रक्रियामा गएको छ के अरे, तर
स्थानान्तरण पनि हुन सकेको, प्रभावकारी रूपमा हुनुपर्ने थियो, त्यो हुन सकिरहेको छैन जस्तो मलाई लाग्छ। नवनिर्माण, पुनर्निर्माणलाई चाहिँ नवनिर्माणतर्फ उन्मुख गराउनुहोस् भन्ने एउटा। अर्को चाहिँ पुनर्निर्माणमा इन्सुरेन्स अनिवार्य गरिदिने हो भने जस्तो 7-8 लाख घरहरू भत्किएका छन्, अरू पनि संरचनाहरू छन्, त्यसले चाहिँ हाम्रो इन्सुरेन्सको मार्केट पनि बढाउँथ्यो र सँगसँगै त्यसले रिस्कको कभरेज पनि गर्थ्यो। यसलाई अलिकति अनिवार्य गरेर प्रभावकारी रूपमा कार्यान्वयन गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
धेरै राम्रो सुझाव भएको छ र रामकृष्णजी।
सिम्पल सुझाव छ, सुझाव भन्दा पनि एक्सपेक्टेसन भन्छु म। जस्तो दुई तिनवटा कुरा चाहिँ इकोनोमीको देखिएको छ। एउटा म्याक्रो इकोनोमीमा हामीले सधैँ भोगेको समस्या के हो भने सधैँ देखिएको समस्या के हो भने पुँजीगत खर्च हुन सकिरहेको छैन। यो चालु आर्थिक वर्षको मात्र होइन, अघिल्लो वर्षको मात्र होइन, कन्टिन्यू यही समस्या छ। यो समस्यालाई ब्रेक गर्ने कुनै पनि उपाय चाहिँ अप्नाइएको देखिँदैन। अर्थ मन्त्रालयले त्यो चाहिँ कुनै किसिमको संरचनागत सुधार पनि गरेको देखिँदैन र अथवा इम्प्लिमेन्टेसन एजेन्सीको लागि नयाँ कुनै काम गर्नुपर्ने हो भने त्यता पनि गरेको देखिँदैन एउटा। दोस्रो चाहिँ एकदमै सधैँ देखिएको नेपालको इकोनोमीको समस्या भनेको व्यापार घाटा, वैदेशिक व्यापार घाटा हो। वैदेशिक व्यापार घाटा हरेक वर्ष बढेको छ। विगत 2 दशकदेखि कन्टिन्यू वैदेशिक व्यापार घाटा भइरहेको छ, तर यसलाई युटर्न गर्ने किसिमको पोलिसी चाहिँ कुनै पनि सरकारले ल्याउन सकेको छैन गएको दशकदेखि। त्यो कारणले मेरो एक्सपेक्टेसन चाहिँ के हो भने इकोनोमीको लागि वैदेशिक व्यापार घाटाको जुन तथ्याङ्क सिनारीहरू ट्रेन्डहरू देखिरहेको छ त्यसलाई युटर्न गर्ने किसिमको पोलिसी आइदियो भनेदेखि राम्रो हुन्थ्यो। अर्को चाहिँ थर्ड चाहिँ नेपालको इकोनोमीमा उत्पादनमूलक क्षेत्रको योगदान चाहिँ जहिले पनि घट्दै गएको छ, इन्क्लुडिङ एग्रो। त्यो कारणले हरेक सेक्टरमा चाहिँ गाउँघरतिर गयो भने जहाँ चाहिँ जमिन बाँझिने क्रम चाहिँ बढ्दो छ, उत्पादनशील क्षेत्र खण्डीकरणको साथसाथै बाँझिने यो जमिन बाँझिने क्रम चाहिँ एकदमै बढ्दो छ। त्यो कारणले एग्रोमा जुन किसिमको अब कृषिमा प्रिमियम अनुदान दिएको छ, त्यसपछि अहिले सहुलियतको ब्याज दर पनि दिएको छ, त्यो राम्रो काम हो, तैपनि त्यो चाहिँ प्रभावकारी हुन सकिरहेको छैन। त्यसले मान्छेलाई किसानीतिर व्यावसायिक खेतीतर्फ आकर्षित गर्न सकिरहेको छैन। त्यो कारणले यहाँ नीतिगत हस्तक्षेप चाहिँ जरुरी छ। धन्यवाद।
धन्यवाद। अब सचिवज्यूलाई म यो माइक हस्तान्तरण।
धन्यवाद गोकर्णजी। खासै यो प्रश्न र उत्तरको विषय पनि होइन, हामीले बजेटकै लागि साथीहरूसँग सुझावको अपेक्षा गरेका हौँ। अत्यन्त राम्रो महत्त्वपूर्ण सुझाव आएका छन्। कतिपय कुराहरू बजेटमै नभइकन पनि तपाईँहरूलाई क्लियर गरिदिनु पर्ने देखेको हुनाले मैले केही कुरो भनेको छु। बजेटको विषयमा स्पष्ट भयो, पूरक बजेट पनि होइन, साधारण बजेट पनि होइन, विशेष बजेट पनि होइन, वार्षिक बजेट हो। सामान्य किसिमको वार्षिक बजेट आउने हो, आफ्नो नर्मल वेमा आउने हो, नर्मल किसिमले आउने हो, त्यसमा केही दायाँ बायाँ हुँदै भएन, त्यसलाई अन्यथा सोध्ने कुरै भएन। दुई तिनवटा कुरा साथीहरूले उठाउनु भएको छ। इकोनोमिक ग्रोथलाई सस्टेन बनाउनलाई कार्यक्रम हुनुपर्छ, हाम्रो पनि त्यही नै हो प्रमुख उद्देश्य। 6.5% आर्थिक वृद्धि भने 2600 अर्ब 26 खर्ब ग्रोथ अहिले बेसबाट, यो भनेको अत्यन्त ठुलो। गत सालको 2200 अर्बको बेसमा 6.9% वृद्धि दर ठुलो देखिएको थियो। अब बेस नै ठुलो भएको हुनाले त्यो बेसलाई मानेर अगाडि बढ्दा 6.5-7% वृद्धि हासिल गर्न अत्यन्त कठिन हुन्छ। त्यो कठिनाइलाई पुरा गर्नलाई लगानी नै हो। लगानी, सरकारी लगानी र निजी क्षेत्रको दुईटाको लगानीलाई संयुक्त रूपमा अगाडि बढाउन सकियो, पुनर्निर्माणलाई व्यापक रूपमा अगाडि बढाउन सकियो र स्थानीय तहलाई परिचालन गरेर विकासका गतिविधि अगाडि बढाउन सकियो, पुँजीगत खर्च बढाउन सकियो भने हामीले लक्षित उद्देश्य हासिल गर्न सक्छौँ भन्ने मान्यता छ। त्यसैलाई ध्यानमा राखेर बजेटले अगाडि बढ्ने हो। यो चालु खर्च बढ्छ, गोकर्णजीले भन्नुभयो, यति धेरै चालु खर्च हुन्छ कि चालु खर्च वाञ्छित सीमामा राखे पनि अर्को वर्षको हाम्रो चालु खर्चको भोल्युम बढ्ने भयो। साथीहरूले बुझेर यसलाई छोडिदियो भन्ने भए छोडिदिनु होला, होइन बुझे पनि यसलाई अगाडि बढाउँ लेखौँ भन्ने हो भने स्थानीय तहमा जाने 200 300 अथवा 100 150 कति अरब पैसा तल जान्छ, त्यो अब बास्केट बाँकी नै छ, त्यो बास्केट सबै चालु खर्च हुन्छ। त्यसको 60 देखि 70% तल गएपछि क्यापिटल एक्सपेन्डिचर हो उनीहरूले गर्ने। हाम्रो चाहिँ सेन्ट्रल एकाउन्टिङमा चालु खर्च, किन भनेपछि जिएफएस जनरल फाइनेन्सियल स्ट्याटिस्टिक्स सिस्टमले अनुदानलाई चालुमा राख्छ। त्यो कुरो त बुझिदिनु नि, अब राम्रोसँग मिलाएर त्यसलाई विश्लेषण गर्नुहुन्छ।
बुझ्न सकिएन भने चालु खर्च अत्यन्त बढ्यो, पुँजीगत खर्च अहिले 312 थियो, घटाएर 250 मा झार्यो। सरकारले त अब यति छरपष्ट अनुशासनहीन बजेट ल्यायो कि भन्न पनि पाइयो होइन, यो कारणले चालु खर्च बढ्यो, पुँजीगत खर्च चाहिँ त्यो लिमिट यता गयो, त्यस कारण यो ट्यापमा छ भन्न नि पाइयो। हेर्ने दृष्टिकोण आधा बोतल पानी छ भन्ने हो कि आधा बोतल सकियो भन्ने हो, त्यो तपाईँहरूको विचार हो। हाम्रो चाहिँ लाइन एउटै हुन्छ कि तल जाने पैसा चालुमा रहन्छ, चालु शीर्षकमा रहन्छ। यो एकाउन्टिङ सिस्टमले त्यस्तो बनाउँछ एउटा। अर्को पुनर्निर्माणको पनि त्यस्तै छ। पुनर्निर्माणको साथीहरूले अत्यन्त धेरै कुरो उठाउनुभयो। पुनर्निर्माणमा धेरै ठाउँमा अर्थ मन्त्रालय बाधक भयो भन्ने खालको आयो। अर्थ मन्त्रालय कहाँ बाधक भयो? पैसा बाँड्नलाई हाउसिङ ग्रान्ट उपलब्ध गराउन अर्थ मन्त्रालय कहाँ बाधक भयो? सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको हाउसिङ ग्रान्ट हो। हाउसिङ ग्रान्टको अनुदान 45 अरब प्लस थप्दै गएर 72 अरबसम्म यो आर्थिक वर्षमा बाँड्न सक्ने गरी हामीले स्पेस दिइसक्यौँ। त्यसमा कुनै बाधा नै छैन अर्थ मन्त्रालय। त्यो बाधा भन्ने कुरो के भयो भने डिस्ट्रिब्युसन च्यानलको अप्ठ्यारोको कारणले तपाईँले ल्याउनु भएको कुरो होइन। प्रत्येक गाउँपालिकामा नगरपालिकामा फोकल पोइन्ट राखिदिएर त्यसलाई जिम्मेवारी दिएर सहज रूपमा बाँड्न सकिन्छ कि च्यानल अप्ठ्यारो भयो कि। त्यस कारण बुद्धि विषय चाहिँ जहाँ छ त्यहाँ खोतल दिनु पर्यो। अर्थ मन्त्रालय बाधक हुने भनेको निकासामा अप्ठ्यारो नहुने। 2 दिनभन्दा 1 दिनभन्दा 2 दिन पुनर्निर्माण प्राधिकरणलाई रकम दिनमा अर्थ मन्त्रालय कहिले पनि लागेको छैन, लाग्दै लाग्दैन। जुन बेलामा बजेट सेट गरियो त्यो बेलामा उहाँसँग सल्लाह गरेर गरिरहेको थियो, तर खर्च गर्दै जाँदा अप्ठ्यारो पर्दै जाँदा बजेटका हेडिङहरू अप्ठ्यारो भए, कोही कता खर्च गर्न सक्ने कता भनेपछि हामी सहज रूपमा मन्त्री दुकान जानु पर्दैन, रकमको विषय मै गरिदिन्छु, उहाँलाई हामी फुकाइदिइरहेको छौँ। त्यही भएर अहिले आगामी वर्ष पुनर्निर्माण सहज होस्, पुनर्निर्माणमा केही गति लियोस् र पुनर्निर्माणले अप्ठ्यारो नपाओस् र खर्च गर्न सजिलो होस् भनेर बजेट हेडिङमा आउँदैन प्रस्ताव गरिदिएको छौँ। उहाँले प्रस्ताव गरेको बजेट हेडिङबाटै खर्च गर्न सहज गरिदिने गरिदिएका छौँ। पुनर्निर्माणलाई उच्च प्राथमिकता छ। एउटा विषय मैले क्लियर गरिदिएँ साथीहरूलाई। अर्को निर्वाचन, दुईवटा निर्वाचनलाई एकैचोटि रकम राख्नुपर्छ भने हामीले पनि छलफल गरिरहेको छौँ। त्यसलाई छुट्टा छुट्टै गर्दा आचार संहिता आउँछ, अर्को साल फेरि 45 45 90 दिनको आचार संहिता आयो भने त्यो बिचमा खर्च गर्न नसक्ने, पुँजीगत खर्चलाई नै बाधा पुर्याउने, बजेट खर्च पनि कम हुने र सरकारको एक्सपेन्डिचर पनि एउटा बास्केटमा नजाने अवस्था हुनाले एकैचोटि चुनाव गर्दाखेरि कम खर्चले हुनसक्छ र छिटो पनि हुन्छ भन्ने तपाईँहरूको सुझावलाई हामीले अत्यन्त पोजिटिभ रूपमा ल्यायौँ। वित्तीय आयोग गठन भएको छैन, त्यो हुने क्रममा छ। वित्तीय आयोग गठन भएपछि अर्को साल अहिलेको जस्तो कुन मन्त्रालयले कति दिने, कुन च्यानलबाट जाने, कसरी जाने भन्ने सबै क्लोज हुन्छ। एकमुष्ट रूपमा बास्केट उसले बनाइदिन्छ, बास्केटबाट जान्छ, सकिन्छ। त्यो प्राथमिकतामै छ साथीहरूलाई मैले त्यति कुरो क्लियर गरिदिएँ। र यो एक्सचेन्ज रेटको विषयमा केही कुरो भएको छैन, अहिले बजेटको बेला गर्ने विषय पनि होइन। त्यो रेभिन्यू मोबिलाइजेसनको विषय नर्मल तरिकाले जान्छ, यसलाई अन्यथा लिने कुरो भएन। जति सुझावहरू आएका छन् यी सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। साथीहरूले ल्याउनु भएको छ, यहाँ भन्नुभयो कमर्सियल मिनिस्टर ट्रेड। अब पुनः संरचनाको विषय छ। केन्द्रमा कतिवटा मन्त्रालय रहन्छ, मुख्य सचिवको अध्यक्षताको समितिले 16वटा मन्त्रालय सुझाव दिएको तपाईँहरू आफै लेखिराख्नु भएको छ। अनि कति मन्त्रालय रहने, कति विभाग रहने, कस्तो स्ट्रक्चर बन्ने छुट्टै च्याप्टर छ, त्यो अनुसार जान्छ। भोलि बिहान राजस्व समूहलाई समेटेर आर्थिक योजना समूह पनि हुनसक्छ, अथवा राजस्व सेवा हुनसक्छ, राजस्व बोर्ड हुनसक्छ, ट्रेड अथोरिटी हुनसक्छ। त्यो सम्भावित कुराहरू आफ्ना ठाउँमा छन्। तर ट्रेड डिफिसिटलाई घटाउनलाई के हो त्यो हामीले पनि खोजिरहेका छौँ। एक्सपोर्ट इन्सेन्टिभ त हामीले दिइसकेका छौँ। 4%को एक्सपोर्ट इन्सेन्टिभलाई प्रोसिड्युरल लेनदेनले अप्ठ्यारो भयो, हामीलाई बरु 2% दिनुहोस्, फ्ल्याटमा दिनुहोस् भन्दै दुई पनि बनाइदियौँ हामीले। त्यसले पनि हामीलाई एक्सपोर्ट बढाउनलाई त्यति ठुलो सहयोग गरे जस्तो त देखिएन। पछि एक्सपोर्ट इन्सेन्टिभले पनि त्यति पोजिटिभ वे देखाएको छैन भनेपछि रामबाण के हो? सुझाव हामीले खोजिरहेका छौँ। सरकारले विभिन्न किसिमका नीति लिएको छ, उत्पादनमा जोड दिने, निकासलाई प्रवर्धन गरेर ल्याएको छ, तर पनि उपयुक्त सुझाव हामीले पनि खोजिरहेका छौँ। एक्सपोर्टलाई प्रमोसन गर्नुलाई सरकारले जुनसुकै किसिमले लगानी गर्ने, पोलिसीगत सम्बोधन गर्ने विषयमा हामी पोजिटिभ छौँ, तर त्यो एक्सपोर्ट इन्क्रिज हुने खालको सुझाव आउनु पर्यो, त्यसमा हामी अत्यन्त पोजिटिभ छौँ। र आर्थिक पत्रकार समाजले पहिलेदेखि नै हामीलाई धेरै सुझाव दिने, सहयोग गर्ने, हामीसँग मेलमिलापको रूपमा अगाडि बढ्ने गरिरहेका छौँ। एउटा कुरा उठाउनु भयो एनइएको विषयमा, प्रसारण लाइन सबभन्दा महत्त्वपूर्ण हो। उत्पादन भयो भने खेर जाने अवस्था भइसक्यो। मध्यम ओभर मस्यारीको 2500 मेगावाट गइसक्यो खेर। त्यस कारण प्रसारण लाइनलाई फर्स्ट प्रायोरिटी अर्थ मन्त्रालयले यो रनिङ वर्षमा नि अत्यन्त धेरै रकम प्रसारण लाइनमा राखेको छ। एक्सपिडाइट गरेर बनाउनलाई सहजीकरण गर्ने काम पनि भएको छ, प्रस्ताव पनि भएको छ बजेट, तर त्यो छिटो निर्माण नभएको कारणले समस्या भएको हो। प्रसारण लाइन हाम्रो प्राथमिकतामा छ। एनइएको रिस्ट्रक्चरिङलाई हामीले एउटा कमिटी बनाएर संस्थान समन्वय महाशाखाको सहसचिवको अध्यक्षतामा एनइएकै टिम, अर्थ मन्त्रालय, र ऊर्जा मन्त्रालयकै उच्च पदाधिकारीहरूको टिम बनाएर उहाँहरूले दिएको रिपोर्टको आधारमा रिस्ट्रक्चरिङलाई हामीले सुझाव सहमति दिइसकेका छौँ। अब एनडिएले ऊर्जा मन्त्रालयले क्याबिनेटमा लगेर त्यसलाई इन्डोर्स गर्यो भने उसको रिस्ट्रक्चरिङ अगाडि बढ्छ। हामी बाधक होइन, साधक हो, फ्यासिलिटेटर हो। रकम उपलब्ध गराउने, पोलिसी र डिसिजन गराइदिने र इम्प्लिमेन्टेसनमा जाने लाइन मिनिस्ट्रीले आफ्नो क्षमता देखाउनु पर्यो, अगाडि बढ्नु पर्यो। एउटा त्यो राखेँ। अर्को यो पुँजीगत खर्चको विषयमा साथीहरूलाई सधैँ यो पुँजीगत खर्च भएन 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 भनिरहेको हुनाले साँच्चीकै नभएको हो त भने एउटा 10 वर्षको डाटा निकालेर हो मधुले प्रत्येक आर्थिक वर्षमा पहिलो 8 महिना, 9 महिना, 10 महिना कसरी भन्दा वैशाख मसान्तसम्म कति खर्च भएको रहेछ भने यो वर्ष तपाईँलाई थाहा छ 2600 अर्ब जिडिपी हो। जिडिपीसँग तुलना गऱ्यौँ, वैशाख मसान्तसम्मको पुँजीगत खर्च कुनै पनि वर्ष जिडिपीको 1.78% भन्दा अगाडि गएको छैन। त्यो यो वर्ष 3.8% गयो, डबलभन्दा बढी छ। हामीले हेरिरहेको छौँ 312 अर्ब राख्यौँ, 100 अर्ब खर्च भयो भएन भनिरहेको छौँ। हामी फन्डमा पनि हेरेका छैनौँ, क्वालिटी पनि हेरेका छैनौँ। हो, बजेट धेरै थियो। पुनर्निर्माण प्राधिकरणलाई मात्रै टोटल पुँजीगत खर्चको 26% छ। अब तपाईँले भन्नुहोस्, टोटल पुँजीगत खर्चको होइन भनेपछि 26% पुनर्निर्माण प्राधिकरणलाई छ। पुनर्निर्माण प्राधिकरणको पुँजीगत खर्च 10% पनि लागेको छैन, 4% भन्दैछ उनीहरूले। भनेपछि त्यो खर्च छुट्याउनुहुन्छ भने त पुँजीगत खर्च त कति हाई भयो। टोटलमा पनि जिडिपीको 3.84% देखियो। सबभन्दा बढी भनेको त्योभन्दा अगाडिको 2% गत साल 2% भएको रहेछ भने डबलै भएको छ गत सालभन्दा। यस्तो पुनर्निर्माणको काम अलिकति गति लिएर अगाडि बढेको भए पुँजीगत खर्च असाध्यै बढ्ने थियो र अहिले पछिल्लो 2 महिनामा पुँजीगत खर्च एक्सपिडाइट पनि हुन्छ, टोटल बजेट खर्च पनि राम्रो छ। बजेट खर्च हुँदा फाइनेन्सियल डिसिप्लिन कायम होस् भन्ने पनि हाम्रो उद्देश्य हो र यसमा साथीहरूले साथ दिनुहोला। मैले यति भन्दै सुझावको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्छु र यसमा मान्य अर्थमन्त्रीज्यूले आफ्नो केही कुरा राख्नुहुनेछ। धन्यवाद। असारसम्म 84% पुँजीगत खर्च भएको छ, हाम्रो त लक्ष्य नै त्यो हो।
विकास कोष चाहिँ त्यसमा लेखा पनि छ, अलिक इम्पोर्टेन्ट। त्यो चाहिँ अब स्थानीय तह भएपछि खारेजै हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
र पत्रकार साथीहरू, यो अहिले माइक मलाई दिने गर्दा सचिवले अहिले यो वर्षको असारसम्म, असार आउन बाँकी नै छ, असार मसान्तमा 84% आउने अनुमान छ। त्यस कारणले हामी निराशामा छैनौँ। यो बजेटको भोल्युम अनुसारै यसलाई हेर्नुपर्ने हुन्छ। भोल्युम बढी भयो, त्यस कारणले पुनर्निर्माण काम भएन मुख्य, त्यस कारणले पुँजीगत खर्च कम देखिएको मात्रै हो। पुँजीगत खर्च गत वर्षको तुलनामा यस वर्ष बढेकै छ। अब मैले केही थप भन्नु केही छैन, सचिवले धेरै कुरा राख्नुभयो। मैले चाहिँ सबभन्दा पहिले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, विशेष गरेर सेजनको अध्यक्षज्यूलाई। उहाँले धेरै कम्प्रिहेन्सिभ एउटा सुझाव तयार गरेर दिनुभएको छ। हाम्रो टिमले मन्त्रालयलाई गम्भीरतापूर्वक मनन गर्छ र यसको सुझाव अनुसार हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। पहिलो कुरा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा ज्यादै महत्त्वपूर्ण कुरा भन्नुभयो। किन यो महत्त्वपूर्ण कुरा के छ भने वास्तवमा यस वर्षको यो आर्थिक किल्लतको एउटा कारण भनेको राजनैतिक सन्तुलन कायम गरी आर्थिक गतिविधि बढाउनमा हाम्रो ध्यान गयो। हामी अहिले कहाँ छौँ भन्दाखेरि यो राजनैतिक विवादलाई समाधान गर्ने, सकेसम्म समाधान छिटो गर्ने, सङ्क्रमणकाल बन्द गर्ने र मुलुकलाई आर्थिक समृद्धिसम्म केन्द्रित गर्ने हाम्रो ध्यान छ। यसमा राजनीतिक पार्टीहरूको बिचमा मतभेद छैन, यसलाई केन्द्रबिन्दुमा मानेका छौँ। त्यस कारणले राजनीतिक सन्तुलन कायम गर्ने महत्त्वपूर्ण उद्देश्य भएको हुनाले यसपटकको बजेट निर्माण गर्दा, बजेट सुनाउँदा यो कुरालाई मुख्यतः ध्यान दिइन्छ, ध्यान दिनै पर्ने हुन्छ। हामी कति वर्ष कति दिनसम्म राजनैतिक विवादमा अल्झिने, यो देशको माग हो। यो कुरालाई विशेष रूपले गोकर्णजीले जो राख्नुभयो एकदम ठिक कुरा गर्नुभयो। हामी चाहिँ यो टिममा सत्ताधारी दलका नेताहरू, विपक्षी दलका नेताहरू समेतलाई विश्वासमा लिएर सन्तुलनमा लिएर अगाडि बढ्ने कोसिस गर्छौँ र यसपटक बजेट आउँछ र निर्णायक अगाडि जान्छ। त्यसो हुँदा आर्थिक गतिविधि पनि एउटा नर्मल वेमा चलोस् भन्ने हाम्रो चाहना छ। यो मुख्य कुरा हो। यी सबै बाहेक अरू साथीहरूले धेरै सुझाव राख्नुभयो। म सुझावको लागि पनि फेरि धन्यवाद दिँदै यो बजेटको अगाडि वा पछाडि फेरि यहाँहरू सबैसँग एकचोटि भेट्ने हामीले अवसर जुटाउँछौँ होइन। त्यसपछि लगत्तै पछि हामी फेरि भेट्नेछौँ। यही कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।